मसँग मान्दैन यो।
हो र?
टोपी देखेर मानेको हो। यो मावलाको बाले बोकेको थियो उसलाई, मावलाको बाले बोकिरहनु नि त उहाँ।
ए ए उहाँ अनि त्यो
ठ्याक्कै त्यस्तो त्यस्तो आयो क्यारे
हो।
हो त।
ए मुना,
यहाँ त घाममा त अलिअलि बस्नुपर्छ नानीलाई रुगा लाग्यो।
ए मुना, ए मुना।
मेरो फोटो नखिच्नु, यस्तो बाउलाई जस्तो भएको छ।
सानो हौ। हेलो।
जा भाइ। यो भकास सोर्ने चाहिँ मेरो जेठो सालो,
युट्युबमा जाने हो त।
यो मेरो कान्छो सालो, यो मेरो ससुराली घर।
घर घर देखाउनु पहिला दुई चारवटा एउटा घर आउने।
के अरे? यो पनि बन्दै गरेको ससुराली घर। यो जेठोको फाँट हो, जेठोको फाँट।
हजुर, खोइ अब साँचो लाखाइन खै।
अब फाँटै त भन्नुपर्ने होइन।
यो के हो है?
यो कसको आफ्नै हो यो?
यो आफ्नै हो, यो गाई र मान्छे यही हो। के राजा
यो घर मान्छे बस्नु छोडे
छोड्यो त, तल घर बनायो स्कुलतिर, उता स्कुलपट्टि
कहाँ? ए
बेचेको पनि छैन।
बेचेर पनि छैन।
ए
यो चाहिँ आयुर्वेदिक हस्पिटल। जाने।
यहाँबाट जान्छ।
रुद्राक्ष त टङ्गै रहेछ आयुर्वेदिकमा।
यहाँबाट भनेपछि यो चाहिँ मेरो ससुरा बुवा र बडाबा ससुराले चाहिँ को योगदान हो यो हस्पिटल। के हो अमला बोटो यो?
अमला, अमला, रुद्राक्ष, पारिजात।
कता निस्कन्छ?
अब त्यो एरिया घुमेर आएन त, यसो अलिकति हिँडाइहाल्छु।
चाहिँ खासै उँभो लागेन।
छैन छैन छैन, त्यस्तो अब छैन होला कि सिधै बाटो धान रोड भएको।
धान भने जस्तो भएन छौ,
धान यसपालि राम्रो
खत्तम भएछ धान।
यो खेतीको यो त खारे खेती होइन, नयाँ खेती हो। मेसिन लाएर अलिक गराइ ठुलो बनाएको। यो त्यहाँको माइलो भएको पनि छैन।
यो मेरो ससुराली गाउँ हो। ससुराली गाउँको धान खेतमा चाहिँ घुम्दैछौँ हामीहरू। 2079 6 महिना आज 22 गते शनिबारको दिन खेततिर यसो घुम्न आएका छौँ।
पुरै भएको थियो मरेको धान। जति धान रोप्यो सबै केमिकल जाने त्यो औषधि यस्तो ल्याएर हाल्छ, झार मास्ने औषधि हाल्छ क्या त्यसले धुलो। अनि हो त्यो धुलो चाहिँ यस्तो घर आँगनमा यस्तो झार नउम्रिने खालको छ नि ल्याएर हाल्छ। 3-4 खेतमा त्यस्तो त्यहाँ एउटा काठको पोल जस्तो छ, यहाँ इनार छ त्यहाँ।
उहाँ तल रोडभन्दा उता।
रोडभन्दा
यति गर्न सक्यो भने यही 10 कट्ठालाई राम्रो गर्ने हो भने यति पुग्छ।
यति आफूले यहाँ आधी यहाँ तिनवटा गरेर आफूले गरेको तल तलतिर
ए
मासु खेती गरेको यहाँबाट बटेको ल्याएको। यहाँ अलिकति बारी गरेको 4 कट्ठा आधी, अनि पारिपट्टि छ 5-6 कट्ठा। त्यो चाहिँ अलिक अप्ठ्यारो खेती भयो अर्काले गरेन।
कहाँ चाहिँ आफ्नो कुन चाहिँ हो?
हजुर, यहाँदेखि सुरु हुन्छ 10 कट्ठा तलसम्म।
भएन यसपालि धान।
यो झार मार्ने औषधि हालेछ अरे क्या होटलले।
त्यसमा चाहिँ बिगारेको झार मार्ने अनि त्यो यस्तो घर आँगनमा झार नउम्रिने हुन्छ नि आजकल, त्यही ल्याएर हाल्छ बोटेले।
ए त्यही भएर हो त।
अनि त्यसपछि त यहाँ तेस्रोपल्ट रोप्दाखेरि यतिको बिरुवा बाँचेको, नत्र त बिरुवै नमारे।
ए
त्यसरी
उसले गोर्नाको दुःखले हालिदिएछ क्या र।
नबुझ्ने खालको तामाङ थियो। झार नआउने औषधि भने मजाले नआउने भने मजाले नआउने भनेछ, ल्याएर धुलो बङ बङ छिटेको। त्यो मुला रोपेको 3 पल्टमा यतिको सफल भएको।
ए तिनपल्ट रोपाइयो हेर,
यो पुरै तालु थियो यो।
त्यही दबाईले असर गरेछ।
त्यही भएर
म यति राम्रो फल्थ्यो यहाँ धान, धेरै राम्रो हुन्थ्यो।
हो त, यो त एकदम राम्रो धान फल्यो।
बाटो आइएछ।
यस्तो छ धान खेतमा कलर पानी बगेको छ, रमाइलो छ।
पानी जति पनि हुन्छ।
सँगसँगै पानी बगेको छ।
त्यो माथिको डाँडा चाहिँ कोटगाउँ भन्दो रहेछ यतापट्टिको।